एलर्जी अरे।
ए भगवान, थाहा हुँदैन ल बाइट यस्तो हुन्छ। अहिलेसम्म ल बाइट गरेर थाहा उ गरेको छैन क्या हो।
हामी त जिन्दगीमा सिप्पा त गरेन, कहाँ लपाट गर्ने हो र?
राखेको छैन।
मलाई छोएको पनि छैन केटी मान्छे राखेको, डर लाग्छ।
कडा कडा तपाईँ
नुहाउनु पऱ्यो यार, खुसी खुसी भइरहेको छ यार मेरोमा, निन्दै नपुगेर।
सुत्नु नि त रातभरि खालि के गर्नुहुन्छ, गेम खेल्नुहुन्छ क्या भनेर।
अरू के गर्नु, भित्तो यता छामे भित्तो, उता छामे भित्तो, अरू के गर्नु?
कहिले भित्ता छाम्नु, कहिले भित्तातिर छाम्नु, कहिले छेउतिर छाम्नु हो नि।
होइन, कहिले त म सिरकलाई च्यापेर सुतिरहन्छु आनन्द। तिमीलाई च्यापेर काठमाडौँ छेउ,
डबल ट्याप गरौँ है गाइस, डबल ट्याप गरौँ।
तिमीलाई पनि च्याप्ने दिन आउला नि बिस्तारै, होइन माया?
आइहाल्छ नि, हामी चाहिँ क्या, हामी चाहिँ मान्छे होइनौँ र हामीलाई चाहिँ उ त ऊ हुन्न र। डबल ट्याप गरौँ गाइस, सबैजनाले फलो गरौँ होइन। म एलर्जी भइरहेको पुरै जानुभरिन, हामीलाई चाहिँ उ त हुँदैन भन्थ्यो कसले हो। बिग फ्यान है शेष हजुरको, thank you so much. Indira घिमिरेजी follow गर्नु होला। म फेरि आजभोलि केटाहरूपट्टि भन्दा केटीहरूपट्टि इन्ट्रेस्ट दिन थाले हो, केटीहरूको फलो ब्याक चाहिँ दिइहाल्न थाले हो। केटा भनेपछि त मन पर्न छोडे। नमस्ते हजुर, नमस्ते, हेलो नमस्ते।
मलाई त राम्रो देखेकै रिस उठ्छ यार, किन अरूलाई मन पर्दैन, मलाई रिस उठ्छ यार।
राम्रो देख्यो भने
राम्रो केटी खासै मन पर्दैन कि बेहोरै राम्रो हुँदैन, बरु नराम्रो केटी हेर्नुपर्छ, राम्रो देखिन्छ।
आजभोलि सायद नेपालमा नराम्री केटी नै हुँदैन, रिलमा मात्रै हो। रिलमा त सबै इफेक्ट हालेर के के हालेर राम्री भइहाल्छन्। आफू नराम्रो भएर होला नराम्री मन परे, जोडा मिल्ने चाहियो नि।
त्यो पनि हो। अब राम्रो केटी सबैले अब तोडिसकेका हुन्छन्, राम्री यहाँ भनेर आँखा लागिसकेका हुन्छन्, त्योभन्दा बरु नराम्रो हेऱ्यो, नराम्रो स्टिल हुन्छ नि त। अब यो एउटा ढङ्ग कपडा
अनि कसैले आँखा नलाउनलाई त आफूले पनि त कसैलाई आँखा नलाएको केटा हुनु पर्यो नि त। आफू चाहिँ उहाँ राम्री कसै
लाइभमा आउँदाखेरि हेर न, पत्रिकालाई हेर न, त्यो अब लाएर आउनै पर्छ, ट्याटु देखाउनै पर्छ भन्ने त छैन। टक्रङ्गी आउँछ, कसरी लाइभ बस्नै पर्छ भन्ने थाहा छैन, बारम्बार भनिरहनु पर्छ उहाँहरूलाई, समाधानीलाई।
तर होइन, मेरो एलर्जी आयो भने चाहिँ कपडा लगाउनु हुँदैन क्या, फुल कपडा लगाएर पोलेर मान्छे कस्तो भएको।
अब लाउने नलागेको नाङ्गै बस्यो भने चाहिँ अब त नलागेको नाङ्गै बस्नु रुममा, सुको सुको लगाएर नाङ्गै बस्नु।
यत्रो कपडा छ यार, यस्तो हो कि हाम्रो नेपालीहरूको सोच यति खराब छ नि, यहीमा साडी चोलो लाएर नाइटो देखायो भने चाहिँ ओ साडी चोलो दिन्छन्, एउटा टी सर्टमा अलिकति ऊ देख्यो भने
नेपालीहरू होइन रिया, नेपालीहरू होइन, म एउटा रेस्पेक्ट तरिकाले अलिक राम्ररी चटिक्क भएर बस भन्न खोजेँ। तिमी नाङ्गै हिँड्यो भने मलाई के बाल भयो त? तिमी बाटोमा केटा खेलाउँदै हिँड्यो भने के बाल भयो त?
हिँड्दिनँ नि त म। डबल ट्याप
त्यो टाउको दुखाइ छैन नि त, जस एउटा रेस्पेक्ट हो। तिमीसँग कसरी बोल्छु भने तिमीलाई थाहा छ नि त, त्यो तरिकाले। नेपालीहरूको बानी भन्ने मिल्दैन क्या।
तपाईँले कराएर म सबै खोलिदिन्छु सुन पनि, सुन चाहिँ होइन यो सब नकल।
र 24 क्यारेटको छु त, 22 क्यारेटको।
22 त लाउँदिनँ है, 24 लाउनुपर्छ लागेपछि।
अँ दाइ खाना
डबल ट्याप गरौँ न यार प्लिज। सुन त महँगो छ अरे, सुन त लास्टै महँगो भइहाल्यो नि। अस्ति दुई तोला सुन भेटेँ।
होइन, रियल कुरा नेपालीहरू अरे झन् राम्रो जग्गा सेगा चिटिक्क चक्क छोप्नु पर्ने अवस्था छोप्नु भयो त।
नेपाली
त्यो मसँग बोल्दाखेरि अलिक राम्रो भएर भोलि बिहान त यस्तै बस्थ्यो, ब्याच मैले के भनिदिइहालेँ, फेरि मन दुख्ला, गाह्रो छ नि। रेस्पेक्ट गरेको डिसरेस्पेक्ट नगर भन्दाखेरि त्यस्तो केही पनि होइन। इज्जत गर्छु तिमी, रेस्पेक्ट।
मान्छेलाई कपडामा जज गर्नु हुँदैन क्या, छोटो कपडा लगाउने सबै खोइ के हुँदैनन् भनेर आफूकै टिकटक।
अहिले यार म के भनेको छु त, त्यो मलाई पनि थाहा छ क्या, मलाई पनि नसिकाउ न।
मेरो घाँटी दुख्यो हो कि हेर्नु न, मर्न लागिसकेँ।
त्यो अब हेर न, तिमी त्यस्तै छौ, म झन् नम्बर वान बोका परेँ। अब त्यो पनि त्यही थाहै छ नि त बानी कस्तो छ, त्यही त भने गाह्रो छ
त्यस्तो होइन यो ऊ हेरेको के अरे हामी
नघुमा भन्न खोजे मात्रै हो तिमीलाई होइन, चिटिक्क भएर बस न, नराम्रो भन्न त खोजे होइन त। नेपाली छोटो कपडा लायो भन्दैमा नराम्रो सोच्ने होइन हो। एउटा कुरा म हेर, मान्छेलाई के हो भने म हरेक केटीको व्यथा बुझ्छु क्या।
डबल ट्याप गरौँ न गाइस, डबल ट्याप हेर हारिहालेँ नि मैले। डबल ट्याप गरौँ त यस्तो हुनुहुन्छ।
धेरै केटीको व्यथा बुझ्छु, धेरै मान्छे म एकदम कुनै पनि केटी मान्छेले यस्तो भए यस्तो गर्दिनँ भन्ने पनि नाइ भन्न नसक्ने मान्छे म हो क्या। त्यस्तो राम्रो भन्दाखेरि पनि यस्तो नेपालीहरू सोचाइ यहाँ भन्न थाल्यो भने फेरि समातेर झ्याममा झ्याममा कानको जाली फुट्ने गरिदिन मन लाग्छ फेरि।
यस्तो सङ्गत यस्तो हुँदा मान्छेलाई सङ्गतले कहिले पनि बिगार्दैन। मान्छे सही छ भने सङ्गत त्यो आफ्नो भन्छ नि छोराछोरी यसले गर्दा बिग्रियो भन्छ नि, आफ्नो छोराछोरी सप्रेको छोराछोरी बिग्रेको मान्छेमा लैजाऊ न त, बिग्रेको के अरे सप्रेको बिग्रेको सबैको सप्रेको छोराछोरीले बिग्रेको मान्छे पो सम्हालिदिन्छ कि। सङ्गतले कहिले बिग्रिँदैन।
तिम्रो हाइट चाहिँ कति छ बरु?
डबल हजुर
तिम्रो हाइट कति छ?
मेरो हाइट त एकदम कम छ, डबलमा हान्नु देखे मात्र हो,
हेर्दाखेरि त अल्की जस्तो त नि।
देख्दाखेरि त अल्छी देखिन्छु, रेलमा त डल्ली हो डल्ली।
सबैको यहाँको भाग कालो हुन्छ किन केटी मान्छेको?
अनि त्यो ऊ हुन्छ नि त, अनि के अरे